कोरोना भाइरसले विश्वलाई नै आक्रान्त गरिरहेको बेला अमेरिका पनि यसबाट अछुतो छैन। अहिले म न्युयोर्क सहरमा छु र अमेरिकामा 70 भन्दा बढी व्यक्तिहरूले कोरोना भाइरसको कारणले गर्दाखेरि ज्यान गुमाइसकेका छन् र पछिल्लो अपडेट अनुसार न्युयोर्क राज्य, त्यस्तै न्यू जर्सी राज्य र कनेक्टिकट राज्य, तीन राज्यले चाहिँ त्यो राज्यमा कुनै पनि ठाउँमा 50 जनाभन्दा बढी व्यक्तिहरू भेला गरेर कुनै पनि कार्यक्रम गर्नको लागि बन्देज लगाएको छ भने पब्लिक प्लेसहरू अर्थात् सार्वजनिक स्थलहरू, म्युजियमहरू सबै बन्द गरेको छ। र तपाईँ अहिले मेरो परिदृश्यमा देख्न सक्नुहुन्छ यो सेप्टेम्बर 11 को मेमोरियल म्युजियम र पार्क हो र यो पनि अहिले यहाँ बन्द गरिएको छ। र अहिले म सेयरको कारोबार हुने न्युयोर्क स्टक एक्सचेन्जमा छु र यहाँको माहौल पनि त्यति राम्रो छैन, किनभने पछिल्लो समय सेयर मार्केट निरन्तर ओह्रालो लागिरहेको छ र केही अर्थविदहरूको अनुसार यो आर्थिक मन्दीको सङ्केत पनि हो। यो न्युयोर्क सहरको टाइम स्क्वायर हो। टाइम स्क्वायर यस्तो ठाउँ हो जहाँ हरेक दिन लगभग 4 लाख पर्यटकहरू घुम्न आउने गर्दछन्, तर यतिखेर भने यहाँ निकै नै कम मानिसहरू मात्र देख्न सकिन्छ। त्यस्तै यहीँ रहेको ब्रडवे थिएटरहरूमा गरिने सोहरू पनि बन्द गरिएको छ। त्यस्तै यहाँका रेस्टुरेन्टहरू, पबहरूमा ग्राहकहरू बसेर खानालाई बन्देज गरिएको छ। यद्यपि उनीहरू त्यहाँ गएर सामान किनेर अथवा खानेकुरा लिएर घर जान भने पाउँदछन् र यहाँको आर्थिक गतिविधि भने लगभग लगभग शून्य जस्तो नै रहेको छ। सार्वजनिक यातायातहरू सञ्चालन भइरहेका छन्, तर त्यसमा यात्रा गर्ने यात्रुहरू भने निकै कम छन्। पहिलो कारण जसले घरबाटै काम गर्न मिल्छ उनीहरू घरबाटै काम गरिरहेका छन्, किनभने कार्यालयले नै त्यही निर्देशन दिइरहेको छ त्यस्ता कर्मचारीहरूलाई। दोस्रो कारण न्युयोर्क राज्य लगायत थुप्रै राज्यहरूमा अहिले स्कुलहरू बन्द गरिएको छ, जसले गर्दाखेरि विद्यार्थीहरू सार्वजनिक यातायात चढेर स्कुल गइरहेका छैनन्। चीनको एउटा सानो सहर युहानमा पहिलो पटक देखा परेको भनिएको कोरोना भाइरसले अहिले विश्वकै शक्तिशाली राष्ट्र अमेरिकालाई एक हिसाबले घुँडा टेकाइदिएको अवस्था छ, किनभने यहाँको अर्थतन्त्र निरन्तर ओह्रालो लागिरहेको छ। अब हेर्न यो बाँकी छ कि यस्तो अवस्थामा अमेरिकाले कमब्याक कसरी गर्नेछ। न्युयोर्कबाट अनुज थापा।